बालेन सरकारले देशमा सुधार गर्नका लागि 100वटा कार्यसूची पेश गर्नुभएको छ। त्यसमा भ्रष्टाचार अन्त्यदेखि सुशासन ल्याउने सम्मको र दैनिक नागरिकको जीवनमा आइपर्ने कुराहरूलाई सुधार गर्ने सम्मका कुराहरू समेटिएको छ। त्यो मध्ये 10वटा मुख्य मुख्य बुँदा जो तपाई हाम्रो जीवनमा सिधै जोडिन्छ, ती के के हुन् सुनौ है त। सबैभन्दा पहिला विक्रमसम्म 2048 सालदेखि अहिलेसम्म सार्वजनिक पदमा रहेका मुख्य मुख्य दलमा रहेका राजनीतिक पदाधिकारीहरू र उच्च पदस्थ सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गरिने र यसलाई दुई चरणमा गरिने। यसलाई 48 सालदेखि 62-63 सालसम्म, 62-63 सालदेखि अहिले 2082 सालसम्मको सम्पत्ति छानबिन गरिने भनिएको छ। यसका लागि प्रधानमन्त्रीको मातहतमा रहने गरी एउटा अधिकार सम्पन्न समिति गठन गरिने भनेर भनिएको छ। अर्को छ जेनजी प्रदर्शनमा घाइते भएका र शहीद भएका परिवारलाई 100 दिनभित्रमा रोजगारीको व्यवस्था गरिने भनेर कार्यसूचीमा राखिएको छ। तेस्रोमा छ भदौ 24 गतेको घटनाको छानबिन गर्न पनि एक हप्ताभित्र समिति बनाइने भनिएको छ। चौथो नम्बरमा छ नेपालको हुलाक सेवालाई चुस्त र दुरुस्त बनाइने 100 दिनभित्रमा। त्यसपछि घरमै पासपोर्ट, नागरिकताको प्रतिलिपि र लाइसेन्स डेलिभरी हुने व्यवस्था पनि भनिएको छ। पाँचौं नम्बरमा छ 10 वर्षसम्म कुनै ब्याङ्क खाता चलेको छैन वा फ्रिज भएर बसेको छ भने त्यसमा भएको पैसा सरकारीकरण गर्ने भनेर घोषणा गरिएको छ। छैठौं नम्बरमा छ पासपोर्ट, नागरिकता र राष्ट्रिय परिचय पत्र जस्ता डकुमेन्टहरू बनाउँदा र जिल्ला प्रशासन कार्यालयले दिने सेवाहरूलाई पूर्णतया अनलाइन बेस गर्ने भनेर भनिएको छ। सातौं नम्बरमा छ सरकारी तथा निजी अस्पतालमा 10% बेड विपन्न र असहाय वर्गका लागि अनिवार्य रूपमा छुटाउनु पर्ने व्यवस्था कडाइका साथ लागू गर्ने भनेर भनिएको छ। आठौं नम्बरमा छ सार्वजनिक यातायातमा सबैमा सीसीटीभी जडान गर्ने भनेर भनिएको छ। नौ नम्बरमा छ सार्वजनिक सेवामा विभिन्न दलका भातृय संगठनहरू छ, त्यसलाई हटाउनका लागि 45 दिनभित्रमा निजामती ऐन संशोधन गर्ने कार्यसूचीमा राखिएको छ। र दशौं नम्बरमा छ नेपालमा वर्षौंदेखि बन्द भएका उद्योगहरू सञ्चालन गर्नका लागि 30 दिनभित्रमा एउटा अध्ययन समिति बनाइने भनेर भनिएको छ। अन्य थुप्रै महत्वपूर्ण कुराहरू यो 100वटा कार्यसूचीमा राखिएको छ।